नमस्कार अनि हार्दिक स्वागत छ सदा चाहिँ फेरि पनि आज हामी भुन्टी सिरियलको नयाँ रिभ्यू भाग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेका छौँ। तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला, ताकि हामीले हालेका भुन्टी सिरियलका हरेक रिभ्यू भागहरू तपाईँहरूमा चाँडै नै ल्याउनेछौँ भन्दै अब भने यसै भिडियोतर्फ लागौँ। दर्शक साथीहरू, अघिल्लो एपिसोड हेरे अनुसार भने अब भने यता हेर्नुहोस् त के भएको छ, जसमा चाहिँ साथीहरू अब भने जब चाहिँ यता हाम्रो भूपेन्द्रले जब चाहिँ बेहुलीको समयमा जब यता हाम्रो भूपेन्द्रले आफ्नो भुन्टीलाई गहना दिएका थिए, आज त्यही गहनालाई पनि धितो राखेर अब भने यता हाम्रो भुन्टीले आफ्नो आमालाई बचाउ अभियान गरेकी छिन्, जसमा चाहिँ साथीहरू उनले यो सम्म पनि सहेकी छिन् कि ताकि मेरो घर परिवारले जस्तो सुकै बनोस् र यो विवाहमा दिएकै गरगहना हो, तर मलाई यो गहनाको आवश्यकता भन्दा पनि मलाई मेरो आमाको ज्यानको आवश्यकता छ। यसै कारणले मैले यो गहनालाई भए पनि धितो राखेर अब भने मैले केही पैसा रकम ल्याएर अब भने मैले मेरो आमाको स्वास्थ्य उपचार गर्छु भनेर साथीहरू अब भने त हाम्रो भुन्टी लागि परेकी छिन्, जसमा चाहिँ साथीहरू अब भने हाम्रो भुन्टीले जुन योजना र कदम चालेकी छिन्, अब भने उनको योजना र कदम भने सफलताले चुमोस्। जसमा चाहिँ साथीहरू यता दमको बिमारी आमा हुनुहुन्छ, बेडमा थलिएर बस्नुभएको छ र त्यस्तो अवस्थामा पनि साथीहरू अब भने उहाँ बाँच्नु र मर्नुको कुनै ठेगान छैन। तर पनि साथीहरू हाम्रो भुन्टीलाई र यता हाम्रो टोकलेलाई यति धेरै विश्वास छ कि आमा जीवितै हुनुहुन्छ र आमालाई केही पनि हुन्न, ताकि अब भने हामीले केही रकम त असुल गरेर ल्याइसकेका छौँ र यही रकमद्वारा अब भने हामीले हाम्रो आमाको स्वास्थ्य उपचारको लागि केही राहत र केही सहयोग मिल्छ भनेर अब भने यता हाम्रो भुन्टीले गहना बेचेर पैसा ल्याएकी छिन्। जसमा चाहिँ साथी यता हाम्रो टोकलेले भनेका थिए कि बहिनी तिमीले यत्रो धेरै पैसा कहाँबाट ल्यायौ बहिनी भनेर चाहिँ भनेका छन्। जसमा चाहिँ साथीहरू यता हाम्रो टोकलेलाई थाहा छैन कि उनले कानमा पनि हेर्नु भएका छैनन्, घाँटीमा पनि हेर्नु भएका छैनन्, ताकि हाम्रो भुन्टीले आफ्नो कानमा भएको गहना र घाँटीमा भएको गहनाद्वारा नै आज उनले आफ्नो आमाको उपचारको लागि पैसा जम्मा गरेर लिएर आएकी छिन्। र साथीहरू अब भने जब चाहिँ यता हाम्रो भुन्टी र यता टोकले भने आमाको यस्तो अवस्थामा देखेपछि उनीहरू धेरै चिन्तित भएका छन् र एकअर्का बिच चाहिँ अङ्कल मार गरेका हुन्छन्। साथीहरू यही क्रममा जब चाहिँ यता हाम्रो पूर्णिमा आफ्नो श्रीमानलाई हामीले धेरै वचन लायौँ र मेरो बुबाले पनि धेरै वचन लाउनु भयो र ससुराले आएर मेरो श्रीमानले धेरै सम्मान त सहनु भएको छैन, तर पनि असम्मान र अशब्द प्रहार चाहिँ हामीले गरेका छौँ र त्यही शब्दको प्रहारद्वारा नै आज हामीले चाहिँ क्षमा माग्नुपर्छ भनेर यता हाम्रो पूर्णिमा आफ्नो बाबासँग र आमासँग शब्दहरू चाहिँ राखेर चाहिँ अब भने उनी आफ्नो टोकलेसँग माफी माग्न आएका थिए। जब चाहिँ यता हाम्रो भुन्टी र यता हाम्रो टोकले एकअर्काबिच अङ्कलो मारमा परेका हुन्छन् र सोही बेलामा यता पूर्णिमाले भन्छन् कि ओहो आफ्नो बहिनीसँग त कस्तो टाँसिएर बसेको छ, हेर त हेर, झन् मसँग म भने उसँग क्षमा माग्न आएको, तर ऊ भने आफ्नो बहिनीसँग कस्तो मस्केर चसेर बसेको छ ओहो भनेर अब भने उनी फर्केर गएकी छिन्। र साथीहरू अब भने यता हाम्रो भुन्टीले आफ्नो आमाको उपचारको लागि यति धेरै खर्च गरेकी छिन्, जसमा चाहिँ अब भने आफ्नो ज्यानको परवाह नगरिकन आफ्नो घर परिवारले जस्तो सुकै भने तापनि मैले मेरो आमाको उपचार गरिदिनुपर्छ र मैले मेरो आमाको स्वास्थ्य उपचार गरेर अब भने मैले मेरो आमाको ज्यान बचाउनुपर्छ भनेर लागेकी भुन्टीलाई तपाईँहरू के भन्न चाहनुहुन्छ साथीहरू, जस्तो चाहनुहुन्छ त्यस्तै तलको खाली कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै अहिलेको रिभ्यूबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभरात्रि।